जस्तै अहिले पूर्व प्रधान न्यायाधीश, पूर्व प्रधानमन्त्री समेत भइसक्नुभएका व्यक्तित्व, यो राष्ट्रिय राजनीतिको समग्र राष्ट्रको लागि एक योगदान गरेको व्यक्तित्व जो सुशीला कार्की हुनुहुन्छ, उहाँले जे ढङ्गको अभिव्यक्ति दिनुभयो र त्यो अभिव्यक्तिले एक ढङ्गले नेपाली समाजमा नयाँ खालको चाहिँ तरङ्ग पैदा गरेको छ। यो के सरकारको काम कारबाहीको परिणाम स्वरूप आएको त्यो एउटा आक्रोश, एउटा विस्फोट थियो, स्वाभाविक थियो, या यो चाहिँ कुण्ठा र आक्रोश थियो? के हो यहाँलाई लागेको खास चाहिँ?
सर्वप्रथम म यो समय दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। हाम्रो 2046 साल पछाडि आएको संविधान र 2062को अन्तिम संविधान र त्यसपछि यो अहिलेको संविधान जसको लागू मिति छ तर नेपालको संविधान मात्रै भनेको छ। यो संविधान पहिला मेरो हकमा म गणतन्त्र नमान्ने मान्छे, राजतन्त्रको हिमायती भएको नाताले यो संविधान ऊँट घोडा जस्तै छ। म एउटा भुइँ मान्छे, भुइँ मनुवा वकिलको नाताले यो संविधानको जुन संशोधनका कुरा उठाइरहेछन् 12 बुँदे सम्झौताका दलहरूदेखि लिएर राप्रपाका राजा ल्याउँछु भन्ने समेतका व्यक्तिहरू, यो संविधान प्रतिबाधक छ। यो संविधानमा लगभग 136वटा धारा उपधाराहरू तत्काल निलम्बन गर्नुपर्ने अवस्था हो। जुन कुरो जेनजी आन्दोलनले उब्जाएको थियो त्यो म्यान्डेट विपरीत गएर सुशीला श्रीमानलाई प्रधानमन्त्री बनाइयो र तिनका सँगै रहेका दुई चारजना केटाहरूलाई मन्त्री पद दिइयो। आफू हुँदा ठिक, अर्को आउँदा बेठिक भन्ने उहाँको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पहिलो रूपमा बाजियो। दोस्रो, दुधको अगाडि बिरालो साथी भयो। तेस्रो, बुढी मरी होइन काल पल्क्यो। चौथो, अर्खालाई खाल्टोमा खनेको खाल्टोमा आफू पुरिएको अवस्था हो। र हिजो उहाँ जुन अहिले उहाँले बालेनको परिवारलाई भाउजू या आमा जसले जे सम्बोधन गरे पनि साथी मित्रको श्रीमती भनेको आमा सरह नै हुन्छन् र उहाँलाई आमा सम्बोधन गर्दाखेरि उहाँले बालेनको श्रीमतीलाई आमा भन्नु भन्ने तुच्छ वचन जुन आयो उहाँको राजनीतिक संस्कार नभएरै हो। उहाँ कुनै दिन कुनै व्यक्तिहरूले काङ्ग्रेस एमाले माओवादी मिलेर टपक्क टिपेर सर्वोच्चमा ल्याएको व्यक्ति हो। उहाँ कुनै लोकसेवाबाट क्वालिफाइड मान्छे होइन। उहाँ जुन व्यक्तिको अहिले कुरा गर्नु भएको छ सपना श्रीमानको, सपना श्रीमानको उहाँ त सपना श्रीमानको त कुनै पनि हिसाबमा उहाँ अगाडि आउन सक्नुहुन्न। सपना श्रीमान जतिको क्वालिफाइड महिला मैले नेपालमा अहिलेसम्म देखेको छैन, या कुनै लुकेको छ भने आफ्नो ठाउँमा छ। यद्यपि उहाँ पनि सपना श्रीमान पनि चुक्नु भएको छ। सपना श्रीमानले जुन बेला समानुपातिकबाट सांसद भइसकेको व्यक्ति संविधान विपरीत गएर राजनीतिक पद धारण गरेको व्यक्ति आफू न्यायाधीश हुनुभयो। त्यति हुँदाखेरि पनि उहाँहरूले हिजो जसरी कुनै एकजना न्यायाधीश, उहाँ नामै भन्छु, त्यो बेलाका साल कार्तिक 23 गतेदेखि आजसम्म आएका कतिपय मुख्य क्याडरहरू जुन मुख्य सचिव हुन्थे, मुख्य सचिव हुन्थे, उनीहरूलाई हटाएर सर्वोच्चमा 3जना भाइहरूलाई प्रधान न्यायाधीशको लाइनमा लगाएर त्यो मिचिँदा कोही नबोल्ने, हिजो 52 भाइको अध्यादेशद्वारा ओली सरकारले ल्याउँदाखेरि 52 भाइ नियुक्ति गर्दाखेरि त्यो अध्यादेश ठिक हुने, हिजो शेषराज शिवाकोटी जस्ता मेडालिस्टहरूलाई, हरिकुमार पोखरेलहरूलाई, केशरीराज पण्डितहरूलाई, गोविन्द कुमार श्रेष्ठहरूलाई, गोविन्द पराजुलीलाई, दीपक जोशीहरूलाई मात्र नभएर हिजोका मोहन बन्जाडे, माधव पौडेल, शिरप्रसाद पण्डित, रामकृष्ण तिमिल सिन्हा, प्रकाश वस्ती, पवन ओझा, वैद्यनाथ कृष्ण जङ्ग लगायतका तमाम एकदम क्याडरहरू जुन सर्वोच्चका प्रधान न्यायाधीश हुन सक्ने व्यक्तिहरू थिए तिनीहरूलाई रातोरात काखा लाउँदाखेरि अहिले बोल्ने यी हाम्रा सुशीला श्रीमान हिजोको जेनजीको बहेनजी केही नबोल्ने, हिजो राति राति 12 बजे अपराधीकरण गरे जस्तै 80-80 जना न्यायाधीशहरूमा 40% महिला हुनुपर्छ भनेर एक शब्द नबोल्ने यी हिजोका प्रधान न्यायाधीश र हिजो 10 बजे दर्ता गरेर 11 बजे आदेश गर्ने आइजिपी चन्द हुनुपर्ने व्यक्तिलाई सरकारबाट लत्याएर एउटा खल्तीको पकेटबाट एउटा नवराज पराजुलीको हकमा चाहिँ स्टे अर्डर गराउने अनि राति राति न्यायाधीश नियुक्ति गर्ने। त्यति मात्रै होइन, तपाईँले भने जस्तै हिजो उहाँ एउटा क्वालिफाइड युवा हो, आफ्नो ठाउँमा छ, IT विज्ञ आफ्नो ठाउँमा छ, तर नेपाल सरकारको करारमा सुब्बा स्तरको व्यक्तिलाई लिएर एकैचोटि सचिव बनाउने, र आफ्ना भाइ भतिजाहरूलाई बालबटारमा लगेर भोज खुवाउने र विभिन्न पदहरू बाँड्ने र एउटा वडामा जित्न नसक्ने व्यक्तिहरूलाई लगेर केन्द्रीय मन्त्री बनाउने र चुनावको नाममा देशलाई भड्कालोमा हालेको त उहाँले हो नि। हिजो सर्वदलीय सरकार बना भने हो नि त, भ्रष्टाचारको अन्त गर भने हो नि त जेनजीले, त्यो कुरा उहाँले लागू गर्न नसक्ने। अहिले आएर सपना शर्माले जसरी मैले एउटा अगाडि भने, दोस्रो कुरा कहाँ चुक्नुभयो, हिजो संविधानमा नभएको धारा 129 मा नभएको कुरा ल्याएर कुन चाहिँ संविधानको 129 को धारा उपधारामा वरिष्ठलाई लानुपर्छ भनेर कहीँ लेखेको छैन। वरिष्ठतम न्यायाधीश कायम मुकायम हुने मात्रै भनेको छ, वरिष्ठतमलाई ल्याउने भनेको छ कहीँ छैन। र उहाँले त्यो 6-6 जनालाई जुन बेला सिफारिस गर्नुभयो त्यो बेला उहाँले नोट अफ डिसेन्ट लेख्न सक्नु भएन, एकजनालाई गरौँ भन्ने कुरा उहाँले राख्न सक्नु भएन, 6-6 जना सिफारिस गर्ने। अनि हिजो 1973 देखि लिएर 77-78 मा पनि जसरी इन्डियामा गरे, पाकिस्तानमा गर्यो होइन, त्यो अवस्थामा अहिलेको सरकारले राज्यको पुनर्संरचना अगाडि जसरी न्यायपालिकाको पुनर्संरचना गर्यो त्यो एकदम खुसीको कुरा छ। र अब कसरी काम गर्छ भन्ने कुरा दोस्रो फेजको कुरा हो। र तेस्रो कुरा रह्यो जुन उहाँले महिला अधिकारको कुरा गर्नुभयो, 1.5 करोड महिला रिसायो भने अहिले 3 करोड नेपाली खुसी भएका छन्। 1.5 करोड महिला कुन चाहिँ महिला अहिले खुसी भएको छ, के अरे विवादमा छ, उहाँ बाहेक कुनै पनि महिलाले अहिलेको यो भयो भनेर बोल्न सकेको छैन। जुन अहिलेको प्रधान न्यायाधीश गरे ल्याए, मनोज शर्मालाई ल्याए, ती मनोज शर्मा भनेको न्यायालयको त युरेनियम हो क्या अहिलेको हकमा, एउटा युवा हो जसले आफ्नो पिरियडमा सबैभन्दा बढी 20 जना न्यायाधीशहरूभन्दा बढी अहिले मुद्दा फर्च्योट गर्यो, 7000 भन्दा माथि मुद्दाहरू फर्च्योट गर्यो, एउटा चिन्तन बोकेर आयो, एउटा सपना बोकेर आयो। त्यस्तो व्यक्तिलाई अहिले घेराबन्दी गरेर दलीय आकांक्षा र आशय बदनी आएर जुन हाम्रा वरिष्ठहरू लागेका छन्, कनिष्ठहरू लागेका छन्, पार्टीका क्याडरहरू लागेका छन्, त्यो क्वालिफाइड व्यक्तिहरू चाहिँ अहिले विरोध गरिरहेको अवस्था हो। त्यसैमा हाम्रो अहिलेको सुशीला श्रीमान भूपू प्रधानमन्त्री, स्वघोषित प्रधानमन्त्रीको पनि कुरा हो। यिनीहरू आफू चुके, यिनीहरूले 7 जना आरक्षण बनाउनु पर्छ भनेर समितिमा राखे, संविधान त्यो बेला डिजल्भ गरेर राष्ट्रिय सभा डिजल्भ गरेर एउटा सर्वदलीय सरकार बनाएको भए दिगो शान्ति र स्थायित्वका निमित्त जसले राजगद्दी त्याग्यो, जसले तत्कालीन आतंकवाद घोषणा गरिएका काङ्ग्रेस एमाले बाट माओवादीहरूलाई जसरी सत्तामा ल्यायो, जङ्गलबाट एक एकजना 80 जना न्याय 80 जना मान्यहरू बनाए, तिनीहरूले थपडी बजाएर लखेटेको के अरे राज संस्था र हिन्दू आज त्यसैको जगमा टेकेर 12 बुँदे सम्झौता गरेर ल्याएको यो एमसिसीको गभर्मेन्ट र एमसिसीका पालित पुलित व्यक्तिहरू 36,000 एनजिओ आइएनजिओबाट पालित व्यक्तिहरू र त्यसको प्रमुख नायकको रूपमा रहनुभएका सुशीला श्रीमान, सुशीला जुन हिजोको प्रधानमन्त्री हुनुभयो, उहाँको बरबराहट भनेको अहिले के हो भने यो बुढी मरी भन्ने होइन, काल पल्किएको हो। हेर्नुहोस्, त्यस कारणले के हो भने परिवर्तनलाई स्वीकार गर्नु नसक्ने यस्ता व्यक्तित्वहरूले नै देश भड्कालोमा गएको छ। यिनीहरूले नै कानुन मिचेका छन्, यिनीहरूले मुद्दा किनारा लगाउन सकेका छैनन्, यिनीहरूले नै सम्पादनमा धेरै न्याय सम्पादनमा त्रुटि गरेका छन्, यिनीहरूले नै झोला बोक्ने क्याटर तारिक र मुद्दा भनेको लिखितम लेख्न नसक्ने मान्छेलाई न्यायाधीश बनाएका छन् र दलीयकरण गरेर अदालतलाई एउटा भड्कालोमा हालेका छन्। यिनीहरूकै कारणले हिजो सर्वोच्च जलेको छ, यिनीहरूकै कारणले मान्छे 17,000 मान्छे मारिएका छन्, देश भड्कालोमा हालिएका छन्। हिजो आफूले गर्नुपर्ने काम गर्न नसकेर अर्काको टाउकोमा गिर खेल्न पल्किएका यिनीहरू के हुन् भने यिनीहरूको दिमाग नै खराब भएको हो, यिनीहरूको चिन्तन नै खराब भएको हो, यिनीहरूको मनस्थिति नै कमजोर छ। यिनीहरू भोलि म कसरी न्यायाधीश भयो, म न्यायाधीश बन्ने लायक हो कि होइन भन्ने कुरा नबुझिकन एकैचोटि न्यायाधीश भए अनि हातमा प्रधान न्यायाधीश आयो, हातमा प्रधानमन्त्री आयो, अझ राष्ट्रपति हुन्छु कि भनेर यिनीहरूको मनसुवा जो पलाइराखेको छ यो दब्बिने भयो क्या। त्यस कारणले के गरेछन् यिनीहरूले अहिले जुन एउटा युवा जोस जागर लिएर न्यायपालिकामा युवालाई नै रोज्यो, जुन सपना अगाडि आयो त्यसलाई चाहिँ अनुमोदन गर्नु हुँदैन भनेर यिनीहरूले नौटङ्की नाटक मञ्चन गरिरहेका छन्। यो नौटङ्की नाटकले के हुन्छ भने डिले जस्टिस हुन जान्छ। डिले जस्टिस भनेको नै के हो भने अन्याय हो। त्यस कारणले के हो भने अहिलेको यो जुन बालेन सरकारले गर्यो यो 4 जनाले हो, अहिलेको अध्यादेशले ल्याएको पनि होइन, 4 जना बहुमत सदस्यहरूले पारित गरेको छ। विपक्षी दलको विपक्षी के अरे दलमा रहेका उपसभामुखले समेत अहिलेको के गर्यो त अनुमोदन गरेर ल्याएको हो। त्यस कारणले के हो भने यिनीहरू आफूलाई पर्दा सब ठिक छ, अरूलाई पर्दा चाहिँ बेठिक भयो भनेर परिवर्तनलाई
भन्ने यो स्वार्थ हो।
निजी स्वार्थ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट।
हजुर
भोलि बालेनले राष्ट्रपति बनाउँछ कि भन्ने हो कि उपराष्ट्रपति बनाउँछ कि भन्ने हो कि आफ्ना मान्छेलाई पद दिन्छु होइन, लोभ दिन्छु, अनेक छन् यिनीहरूको। यहाँ त कस्तोसम्म देखियो भने स्वघोषित आफूले आफैलाई म फलाना पदमा जाँदैछु, मलाई अनुमोदन गर्नु होला, मन्त्री परिषदले निर्णय गर्यो भन्ने।
हजुर
यिनीहरू समावेशीको नाममा, महिलाको नाममा, मधेसीको नाममा, दलितको नाममा कुन चाहिँ गरिब जनताको छोरो दलित न्यायाधीश भयो आजसम्म?
हजुर
काहीँ न्यायाधीश पनि दलित, मधेसी, निमुखा, पिछडिएको हुन्छ? न्याय दिने मान्छे कहीँ पिछडिएको यस्तो समावेशीको कुरामा ल्याएर आउन सक्छ?
हजुर
अनि अहिले के भन्ने, वरिष्ठता मिचियो भनेर रुवाबासी गर्ने। मैले अघि नाम भने नि, कुनै अर्थ छैन, यो तुकै छैन।
गर्नुको कुनै अर्थ छैन। हजुर
यो यिनीहरूको के हो भने यिनीहरूको दिव्य चक्षु खुल्या छैन क्या। हिजो यही समुदायका जसरी डाक्टर सङ्गीता मिश्रालाई यिनीहरूले त्यो बेला कसरी कोपार्जन गरे त?
हजुर
त्यही सुशीला श्रीमान होइन, त्यही सुशीला प्रधानमन्त्री होइन, उहाँको त्यो बेला दिव्य चक्षु खुलेन? उहाँहरूले त्यो बेलाका अहिलेका यी विश्लेषकहरू, स्वघोषित संविधानविदहरूको विद्याहरूको दिव्य चक्षु खोलेन?
हजुर
हिजो तपाईँको म ठुलो कुरा भन्छु, हिजो अदालतमा चोलेन्द्र शमशेर राणालाई लखेट्दाखेरि यिनीहरूले केही बोले?
हजुर हुन्छ त्रिलोकजी। हजुर हजुर
यिनीहरूको विश्वमा कहीँ नभएको कुरा, विश्वमा कहीँ नभएको कुरा यिनीहरूले त्यो बेला चोलेन्द्र श्रीमानलाई लखेट्दा गरे, कसरी लखेटे?
हो, अवश्य पनि हुन्छ, गरेका छन् होइन सर? ल हुन्छ।
त्यस कारणले के भने यिनीहरू आफैले खनेको खाल्टोमा परेका छन्।
हजुर
आज यो श्रीमान मनोजजीलाई के अरे एकदम मात्रै न्याय भएको होइन, यो आम 3 करोड नेपालीलाई न्याय भएको छन्। विश्व जगत बालेनको पक्षमा उर्लिएर अगाडि बढाएको छ। यो परिवर्तनलाई स्वीकार गर्नु नसक्नु यिनीहरूको विडम्बना हो।
हुन्छ सर, अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै गहन र गहिरो जुन टिप्पणी गर्नुभयो त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।